मेरो नाम चाहिँ राजेश राई हो। यहाँ मेरो जुन घरमा हुन्छ उहाँको नाम चाहिँ सुकुमाया हो र हामी चाहिँ उता गेजिङ बाह्र क्षेत्रको हो र यहाँ 2-3 1.5 महिना जस्तो हामीले ट्रिटमेन्ट गऱ्यौँ आँखाको लागि। र कारण आँखामा चाहिँ अलिक यो प्रेसरले गर्दा अलिक यो ब्लड जाम भएको छ भने हामी यस्तो डक्टरले भन्नुभएको थियो। र यहाँनिर हामी चाहिँ गान्तोकको चोकथाङमा चाहिँ यहाँ फ्री क्याम्प हुँदो रहेछ हामी जस्तो गरिब दुःखीको लागि। त्यसले गर्दाखेरि यहाँ आज हाम्रो यहाँ सुकुमायाको अपरेसन भइरहेको छ र यहाँनिर आँखाको अपरेसन भएछ र एकदम राम्रो रहेछ। अनि तपाईँहरूलाई पनि यति जानकारी छैन भने यहाँ आउनुहोस्, यहाँ यसरी फ्री हुँदैछ गरिब दुःखीको लागि र यहाँ तपाईँ हाम्रो लागि एकदम प्रबन्ध राम्रो गरिएको रहेछ। त्यसैको लागि अहिले हाम्रो राम्रो भइरहेको छ भनौँ।
हुन्छ, धन्यवाद। मेरो नाम हो प्रेम विश्वकर्मा। म श्रीवाणी वर्कसपबाट आएको हो र मेरो यो प्रब्लम आँखाको प्रब्लम एक साल अगाडिदेखि नै भएको थियो। अन्त हालैमा यहाँ यो डक्टर यहाँ एसटिएममा आएर देखाउनु थालेको थिएँ मैले। अन्त यो डक्टर पिङ्कीबाट हो। अन्त यो आँखा साह्रै उयो के भन्छ डक्टरहरूलाई देखाएको थिएँ। अन्त यहाँ देखाउँदाखेरि अन्त उहाँहरूले यो इन्जेक्सनहरू लगाइदिनु भएको थिएन हो, आँखा देखेको थिएन, मधुरो मधुरो देख्दै थियो। अब यो इन्जेक्सन लगाएर देख्छ भनेर आशा विश्वास गरिरहेको छु। यही मलाई एकजनाले भनेको थियो यो इन्जेक्सन लगाउनु परेको भए 18,000 जति खर्च हुन्थ्यो, तर यो इन्जेक्सन यहाँ चाहिँ एसटिएममा फ्री नै पाइयो हामीले। डक्टरहरू पिङ्की म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दाखेरि चाहिँ यहाँ मेरो यो आँखाको यो के भन्छ इन्जेक्सन फ्रीमा लाग्नु पाइयो र उहाँले मलाई धेरै हेल्प गर्नुभयो।
नमस्कार, टासिटेले। मेरो नाम डाक्टर ट्विङ्की भुटिया हो र म एसटिएनएम अस्पतालको आँखा डिपार्टमेन्टको रेटिना स्पेसलिस्ट बोलिरहेको छु। र आज हाम्रो 8 मार्चमा जुन चाहिँ हाम्रो क्याम्प म्यामले भनिहाल्नुभयो अघि कि जुन चाहिँ एउटा ठुलो रेटिना क्याम्प, जो चाहिँ आँखाको क्याम्प डायबिटिज र प्रेसरको मान्छेहरूको लागि भएको थियो, उहाँहरूलाई चाहिँ यति बेसी पेसेन्ट त्यो दिन आयो, 200, 250जना पेसेन्टबाट चाहिँ जुन चाहिँ हामीले छानेको थियो त्यसमा चाहिँ एटलिस्ट 21जना जति पेसेन्टहरूलाई चाहिँ इन्जेक्सन लाउनु पर्ने त्यस्तो देखियो र उहाँहरूलाई चाहिँ आज हामीले 21जना जति थियो उहाँहरूलाई चाहिँ हामीले इन्जेक्सन फ्री अफ कस्ट निःशुल्क लगाएर अन्त पेसेन्टहरूलाई हामीले यसरी फेसिलिटी दियौँ। र यो इन्जेक्सन भनौँ भन्दाखेरि चाहिँ अब मैले अस्ति पहिला पनि भनेकै हो कि यही इन्जेक्सन लाउनु पऱ्यो अरे बाहिरतिर भन्यो भने चाहिँ अब 15,000देखि माथि गर्छ एउटा इन्जेक्सनको दाम, एउटा आँखाको लागि मात्रै। अन्त कतिजना हाम्रो आजको पेसेन्टहरू यस्तो यस्तो पनि थियो जो चाहिँ सिलगढी पनि गएको, इन्जेक्सन्सहरू लगाएर उनीहरूको पैसा नपुग्दाखेरि चाहिँ नेपाल गएको पनि थियो। नेपाल जाँदा पनि उनीहरूको एउटा इन्जेक्सनको 4,000हरू लगाएर फेरि उनीहरू नसकेर, किनभने उनीहरूलाई 2 खेप 3 खेप लाउनुपर्छ यस्तो पेसेन्टहरूले, उनीहरूले चाहिँ नसक्दाखेरि चाहिँ यहाँ जब चाल पायो उनीहरू र काममा गभर्मेन्ट एम्प्लोइ मात्रै होइन, जो चाहिँ रिटायर भएको या उनीहरू जो चाहिँ खेतीबारी गरेर काम गभर्मेन्ट सर्भिस छैन उनीहरू पनि यस्तो प्रकारले आएको थियो र उनीहरू चाहिँ अब आज हामीले यसरी फेसिलिटी दिनु सक्यो। र एउटा मेन कुरा चाहिँ के भन्नु चाहन्छु भने हाम्रो यो चाहिँ गान्तोक पाइलट प्रोजेक्ट भने चाहिँ एउटा हामीले नयाँ सुरु गरेको रेटिना डिपार्टमेन्टबाट चाहिँ गभर्मेन्टको तर्फबाट होइन, STNM in collaboration with NPCB। र यो जुन चाहिँ हामीले गऱ्यौँ यो चाहिँ अब यति साह्रो पब्लिक डिमान्ड अहिले चाहिँ भएर गयो क्या कि अब कतिजनाले त्यो पनि भन्यो कि हामीलाई चालै पाएन, रेटिना क्याम्प भयो, हाम्रो पनि पेसेन्टहरू यस्तो थियो भने तपाईँहरूलाई म एउटा सूचना दिनु चाहन्छु कि तपाईँहरूले चाहिँ यो नसोच्नुहोस् कि क्याम्प चाहिँ एकताल मात्रै भयो भनेर। हाम्रो यहाँ एसटिएनएम आइओपिडीमा एभ्री ओपिडी सोमबार, बुधबार र शुक्रबार ओपिडी हुन्छ र त्यो टाइममा चाहिँ हामीले हेरि नै राखेको छौँ है। र अब अरू दिनमा चाहिँ ओटीहरू हुन्छ र त्यति बेला चाहिँ तपाईँहरू आइदियो भने हामीले हेरिरहेको छौँ रेटिनाको पेसेन्टहरू, अगर उनीहरूलाई इन्जेक्सन लाउनु परिहाल्यो या कुनै ट्रिटमेन्ट चाहिँदैछ हामीले डेली एभ्री ओपिडी बेसिसमै गरिरहेको छ र यस्तो होइन कि क्याम्पमा मात्रै हुने र हामी नहेर्ने अरू बेला। र यो जुन चाहिँ क्याम्प भएको छ यति साह्रो मैले अघि भनिहालेँ कि ज्यादा डिमान्ड हुँदाखेरि चाहिँ हामीले सोचेको छौँ कि आउँदो दिनमा अब यो किनकि एकदम राम्रो सक्सेसफुली योपालि सक्यो गान्तोकको चाहिँ, अन्त हामी अरू आउँदो दिनमा चाहिँ हर एक डिस्ट्रिक्टमा पनि जाने हामीले सोचेको छौँ, सो that हामी अब सबै कुनाभन्दा कुनाको मान्छेहरूले पनि एउटा फेसिलिटी पाओस् यो चिजहरू। अन्त जतिजनालाई याद छैन, उनीहरूलाई चाहिँ म अब अझै यो एउटा सूचना दिनु चाहन्छु कि तपाईँहरूले पनि आँखाको कुनै पनि मिडियामा तपाईँले एउटा के अरे पढ्ने खालके कुनै पनि क्याम्प रिलेटेडहरू पाइन्छ भने दया गरिकन पढिदिनुहोस् तपाईँहरूले पनि है। कति बेला हामीले भिडियोमा बोल्नु सक्दैन होला। हामीले पहिला पनि अस्ति क्याम्पको अगाडि पनि एक हप्ता जस्तो पुरा क्याम्पको लागि एडभर्टाइजमेन्ट दिएको, तर पढ्नु चाहिँ मान्छेहरूले कतिजनाले पढ्दैन। तपाईँहरूले काइन्डली एउटा नम्र निवेदन छ, तपाईँहरूले पढिदिनुहोस् क्याम्पको बारेमा। आफूलाई या जरुरत नभए पनि अरूहरूलाई पनि सेयर गर्दा हुन्छ। र यसरी नै तपाईँहरूले अरू आउँदो दिनमा चाहिँ हर एक डिस्ट्रिक्टमा हामीले गर्नेवाला छौँ। यति भन्दै म तपाईँहरूलाई धन्यवाद भन्नु चाहन्छु।
Good afternoon. म डक्टर टिक्की अङ्मो सेङ्गा हो। म एचओडी अप्थाल्मोलोजीको हो। अन्त अस्ति चाहिँ on 8th of March there was a camp, retina क्याम्पको, which is organize अब हाम्रो एसटिएनएमको उयसबाट गरेको, कोलाबोरेसन विथ the NPCB. अन्त त्यसले गर्दा चाहिँ we exclusive retina उयो गरेको। खासमा चाहिँ अब रेटिना भन्दा चाहिँ which includes अब डायबिटिज, हाइपरटेन्सन होइन, अन्त अदर I diseases also. त्यति बेला आयो हो पेसेन्टहरू, क्याम्प भन्दा त आइहाल्छ नि हो। अन्त we saw around 230 cases. अन्त त्यसमा चाहिँ अब अराउन्ड डक्टर ट्विङ्कीले चाहिँ अराउन्ड 21 केसेस चाहिँ आज राखेको थियो इन्ट्राभिट्रियल इन्जेक्सन लाउनु भनेर। अन्त इन्ट्राभिट्रियल इन्जेक्सन चाहिँ अब हामीले which is sponsored by the National Blindness Control प्रोग्रामको डिपार्टमेन्टले उयो गरेको हामीलाई हो। अन्त आज अराउन्ड अब कति 21 केसेसै गरेको थियो है। गरेर अब उनीहरूलाई अब फ्री दिएको छ अब हो। अर्को पालि अब we also want अब गभर्मेन्ट टु स्पोन्सर अब सच उयो नि, अब इन्ट्राभिट्रियल इन्जेक्सन दियो भने चाहिँ अरू गरिब जनताहरू who cannot go out हो, अब even who can afford also, who cannot go outside Sikkim, उनीहरूलाई पनि बेनिफिट हुन्छ भनेर। अन्त अर्को चाहिँ के भन्दा अवेरनेस पनि जेनेरेट गर्नु लागि नि अब डायबिटिसले, किनभने डायबिटिज भन्ने त यति साह्रो उयो भएको छ कि कमन के हो, एभ्री थर्ड पेसेन्ट हाम्रो ओपिडीमा आउने they are all diabetes, hypertensive होइन। So we want to generate कि what are the generate awareness कि अब डायबिटिसले चाहिँ के हुन्छ, हाइपरटेन्सनले के हुन्छ भनेर। So main thing is of diabetic retinopathy, hypertensive retinopathy, they can eventually cause blindness नि। ब्लाइन्डनेस भयो भने चाहिँ it's a really it's a financial burden in the thing, physical, mental, अब फ्यामिलीलाई कस्तो हुन्छ हो when the patient cannot see anything. त्यसले गर्दा चाहिँ त्यो पनि जेनेरेट होस् भनेको पनि each and every one from the के हो डोर टु डोर, भिलेजेसहरू, डिस्ट्रिक्ट्सहरू सबै थोक याद होस् भनेर नि। अन्त हाम्रो यहाँ अहिले डक्टर ट्विङ्की भुटिया आउनु भएको छ। सिज अब हाम्रो यहाँको सिज अ रेगुलर उयो हो, डक्टर हुनुहुन्छ पहिला। अन्त 2 इयर्स फेलोसिप गर्नु जानुभएको थियो गुवाहाटीमा, अनि she's come back and join होइन। अन्त she has started this अब रेटिना क्याम्प नि। त्यसले गर्दा अब हामी उसलाई अब उहाँ आउनु भएर चाहिँ हामीलाई पुरा फ्रुटफुल हुन्छ, किनभने उहाँले चाहिँ अब she will start with the medical retina and then गभर्मेन्टले हाम्रो मेसिन्सहरू दियो, इन प्रोभाइड गर्यो, इन टाइम गऱ्यो भने चाहिँ she can start with surgical retina नि। सर्जिकल रेटिना भने चाहिँ अब को कोहरूलाई के के कम्प्लिकेसन हुन्छ नि, त्यो चाहिँ उसले डिल गर्नु सर्जिकली, त्यो पनि हुन्छ। अनि त्यसले गर्दा चाहिँ I think we have to support her also and पेसेन्टहरूले पनि अब उनीहरूले अवेरनेस पनि जेनेरेट गरेर so they can take every उयो क्या एडभान्टेज अफ हर क्या being the veterinary surgeon. And then गभर्मेन्टको इभन के हुन्छ भने रेफरल हुन्छ नि, रेफरलको यो पनि एकदम धेरै कम्ती हुनसक्छ। अहिले कतिजना हाम्रो त रेफरल आइबाट रेफरल हुने means mostly is due to retina हो। सो because अब once she starts doing surgical retina also, अन्त हाम्रो त्यो रेफरल पनि पुरा कम्ती हुन्छ। त्यो कम्ती भयो भने चाहिँ नेचुरली अब पैसा पनि कम्ती अब जान्दैन नि बेसी त, we can save that money नि, बुझ्नुभयो? त्यसले गर्दा अब it is very good उयो, it's a feather in the cap for the department. हाम्रो आफ्नो डिपार्टमेन्टलाई बढ्दैछ, it's a के भन्नु नयाँ है अब उयो हुँदैछ भनेर नि। अन्त लाइकवाइज अब त्यस्तो पारा अरू डक्टर्सहरूले पनि अरू फिल्डतिर गयो भने पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई फ्युचरको लागि सिक्किमको हाम्रो STNM hospital as well as for the government of Sikkim.